हायर एजुकेसन कार्यक्रम जुन हाम्रो हिजोदेखि नै सञ्चालन भइरहेको छ, हिजो हामीले केही सेसनहरू चलाएका छौँ। आज हामीले औपचारिक उद्घाटनको कार्यक्रम चाहिँ आजलाई हामीले राखेका छौँ। यसमा उद्घाटन गर्नु हुनको लागि प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू, अध्यक्षज्यूलाई संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन सादर अनुरोध गर्दछु। र साथै यो कार्यक्रमलाई हामीले डिजिटल ब्यानर डिस्प्ले गरेर पनि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसको लागि अध्यक्षज्यू र विशेष अतिथिज्यूलाई पानसमा बत्ती बालेर यसको उद्घाटन गर्ने र विशेष चाहिँ यो डिजिटल्ली यसको इनागुरेसन। धन्यवाद प्रमुख अतिथि, अध्यक्षज्यू, विशेष अतिथिज्यूहरूलाई उद्घाटन कार्यक्रमको उद्घाटन सम्पन्न गर्नुभएकोमा। अब म कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु। यस क्रममा हामीसँग केही शुभकामना मन्तव्यहरू रहेका छन्। सम्पूर्ण रत्नशाह बहुमुखी क्याम्पसको खास गरी
एकजना सहभागी तर्फबाट सभापतिमा आएको एकजना छोटो आफ्नै ठाउँबाट।
सहायक क्याम्पस प्रमुख रविशाह बहुमुखी क्याम्पसले आयोजना गर्न लागेको यो फ्याकल्टीहरूको चाहिँ क्यापासिटी इन्हान्समेन्ट प्रोग्रामको आजको कार्यक्रमको अध्यक्षता गर्नुभएका यस क्याम्पसको सञ्चालक समितिका उपाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, वडाध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू, पूर्व क्याम्पस प्रमुखज्यू, सहायक क्याम्पस प्रमुखज्यू, विभागीय सरहरू, विभिन्न क्याम्पसबाट पाल्नुहुने सहायक क्याम्पस प्रमुखज्यू, प्राध्यापक सरहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कार्यक्रम विद्यार्थीको लागि पनि र फ्याकल्टी डेभलपमेन्टको लागि पनि हामीले कार्यक्रम आयोजना गर्न लागेका छौँ। यहाँहरूको जुन सहभागिता भएको छ त्यसको लागि म प्राध्यापक सङ्घको तर्फबाट र प्राध्यापकको हैसियतले यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। पक्कै पनि एआईको जमाना छ, समयअनुसार हामी चल्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि फ्याकल्टीहरूको अलिकति क्यापासिटी डेभलपको लागि हामीले हरेक वर्ष तालिमहरू सञ्चालन गरिरहेका छौँ र विभिन्न क्याम्पसबाट सरहरू सहभागी हुनुभएको छ, विज्ञ सरहरू आइरहनु भएको छ र हामीले पनि आफ्नो क्षमतालाई निखार्दै लगेका छौँ। हाम्रा छिमेकी कलेजहरूले पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, हामी पनि सहभागिता भएका छौँ, जसले गर्दाखेरि कलेजहरू बिचको एकअर्काको जुन आत्मीयता छ, एउटा सौहार्दता वातावरण छ, त्यसले पनि एउटा प्रगति गरेको छ र हामीले पनि केही सिक्ने मौका पाएका छौँ। त्यस्तै गरी आज हामीले यहाँ जुन विज्ञ सरहरू आउनु भएको छ, यो विभागीय अथवा त्रिवि व्यवस्थापन संकायका सहायक डिन साहब आउनु भएको छ, त्यस्तै गरेर नेपाल कमर्स क्याम्पसबाट प्रकाश सर आउनुभएको छ। उहाँहरूको जुन विज्ञता छ त्यो विज्ञता चाहिँ हामीले हाम्रा विद्यार्थीहरूले पनि पाउनुपर्छ, नलेज पाउनुपर्छ भन्ने अभिप्रायले हामीले छोटो समयमा विद्यार्थीहरूलाई पनि एउटा केस एनालिसिस सम्बन्धी जुन विद्यार्थीहरूले हरेक सब्जेक्टमा 30 मार्क्सको चाहिँ केस एनालिसिसको क्वेसन आउँछ, त्यो क्वेसनलाई सहज रूपमा चाहिँ ह्यान्डल गर्नको लागि पक्कै पनि उनीहरूलाई सहज छ भन्ने उद्देश्यले हामीले एमबिएस फर्स्ट सेमिस्टर र थर्ड सेमिस्टरका विद्यार्थीलाई पनि सहभागिता गराएका छौँ र उहाँहरूको कक्षा हामीले सेपरेट माथि चलाउँछौँ र विज्ञ सरहरू मार्फत चलाउँछौँ र हामी चाहिँ यहाँ फ्याकल्टीहरूको यहाँको सहभागिता रहन्छ।
कारणले गर्दाखेरि जुन हाम्रो यो कार्यक्रमलाई सहयोग गर्नको लागि, आफ्नो विज्ञता प्रदान गर्नको लागि यहाँ विज्ञ सरहरू आउनुभएको छ, त्यसको लागि म क्याम्पस प्राध्यापक सङ्घको तर्फबाट र क्याम्पसको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु र यहाँको साथ सहयोग सधैँ रहनेछ भन्ने अपेक्षाका साथ धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद प्राध्यापक सङ्घका अध्यक्ष तथा व्यवस्थापन विभागका विभागीय प्रमुखज्यू। अब मन्तव्यकै क्रममा म गोर्खा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं द्रव्यशाह बहुमुखी क्याम्पस सञ्चालक समितिका सदस्य श्री सुरबहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष एवं द्रव्यशाह बहुमुखी क्याम्पसका उपाध्यक्षज्यू, उपस्थितज्यू, विशेष अतिथिज्यू, द्रव्यशाह क्याम्पसका क्याम्पस सहायक क्याम्पस प्रमुखज्यू, विभिन्न क्याम्पसबाट आउनुभएका सहायक क्याम्पस प्रमुखज्यू, अध्यापकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा हजुरबा मेडिकल तर्फबाट र गोर्खा नगरपालिका वडा नम्बर 9को तर्फबाट यहाँहरूलाई शुभ बिहानीको हार्दिक नमस्कार तथा शुभकामना। सर्वप्रथम त यो कार्यशालाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो द्रव्यशाह क्याम्पसको आमन्त्रणलाई स्वीकार गरेर उपस्थित आज यस ठाउँमा आउनुभएको छ। समय सापेक्ष, समयको माग अनुसार शिक्षालाई कसरी अगाडि बढाउने भन्ने कुरो पक्कै पनि आजको यो सिकाइबाट सरले अवगत गराउनुहुनेछ र सम्पूर्ण हाम्रा अहिले मास्टरमा अध्ययनरत विद्यार्थीहरूले पनि यही कुराहरूलाई आफू आफ्नो सिकाइको दौरानमा निसङ्कोच ढङ्गबाट आफ्नै एउटा प्रतिक्रिया, मतलब आफूले बोल्नलाई नहिचकिचाइकन आफ्नो सिकाइ अगाडि बढाउनुपर्छ भन्ने मैले चाहिँ ठानेको छु। र मलाई पनि यो कार्यशालामा निमन्त्रण गरेर दुई शब्द बोल्ने मौका पनि पाएँ। यहाँ आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थानीय सरकारको नाताले हामी यो गोर्खा क्याम्पस, द्रव्यशाह क्याम्पस सामुदायिक क्याम्पस भए तापनि हाम्रो स्थानीय सरकार र यो क्याम्पसको सम्बन्ध अत्यन्तै सुमधुर, नङ र मासुको सम्बन्ध छ। हामीले अहिलेसम्म क्युए प्राप्तदेखिको लिएर मेरो यो अहिले दोस्रो कार्यकाल झन्डै 10 वर्ष बित्न लाग्यो। अक्षुण्ण रूपमा आफ्नो हैसियत अनुसार वडाले पनि यहाँ केही न केही रूपमा शिक्षा आर्जनको लागि यो ज्ञानको भण्डारलाई एउटा पवित्र मन्दिरको रूपमा हामीले त्यसलाई स्थापित गरेर कुनै पनि प्रतिशत नराखिकन आफ्नो हैसियत अनुसारको यहाँ विभिन्न कार्यको लागि हामीले सहयोग गर्दै आएका छौँ र अब पनि गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति भन्दै यो कार्यशालाको पुनः सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू तथा सञ्चालक समितिका सदस्यज्यू। मन्तव्यको क्रममा मैले अलिकति केही कुरा भूमिका भन्नै पर्ने हुन्छ। द्रव्यशाह बहुमुखी क्याम्पसमा यो कार्यक्रमहरू, खास गरी यो कार्यक्रम, यो वर्कसपको चाहिँ हामीले यस्तो भिजन चाहिँ झन्डै 2 वर्ष अगाडिदेखि नै विद्यार्थीहरूलाई केस एनालाइसिस गराउने र त्यसमा चाहिँ खास गरी हाम्रो म्यानेजमेन्ट डिपार्टमेन्टबाट विज्ञ सरहरूलाई लिएर आउने, म्यानेजमेन्ट फ्याकल्टीबाट लिएर आउने हामीले प्रयास गरेका थियौँ र 2 वर्षको निरन्तर सरहरूसँगको कन्ट्याक्ट फलोअपपछि हामी व्यवस्थापन विभागका सहायक डिन, टिभी व्यवस्थापन संकायका सहायक डिन प्राध्यापक डाक्टर दिलीप पराजुली र त्यसै गरी नेपाल कमर्स क्याम्पसका सहप्राध्यापक प्रकाश श्रेष्ठ सरलाई यो क्याम्पसमा यसरी यो भौतिक रूपमै यहाँ उपस्थित गराएर कार्यक्रम गर्नलाई हामी सफल हुँदैछौँ। र 2 वर्ष अगाडि चाहिँ अनलाइनमा कार्यक्रम गर्ने कि भन्ने हामीले तय पनि गरेका थियौँ, तर त्यतिखेर फेरि अनलाइनमा अलिकति इफेक्टिभ हुन्न कि भन्ने हिसाबले हामी ब्याक भएको थियौँ।
पछि आदरणीय दिलीप सरसँग पनि होइन, म द्रव्य शाह क्याम्पसमा स्टुडेन्टहरूको थेसिसमा अन्य कार्यक्रमहरूमा पनि आउन सक्ने सम्भावना छ भनेर उहाँले पनि जानकारी दिनुभयो। र त्यसपछि अघिल्लो वर्ष पनि यो वर्ष पनि हामीले युजिसीमा यो कार्यक्रमहरूको प्रपोजल राख्दाखेरि चाहिँ अलिकति पेडागोजीको लक्षित भएर हालौँ र सरहरूको खास गरी सरहरूको विज्ञता यो सेमिस्टर सिस्टमका क्लासहरू एमबिएस भयो, भोलि फेरि हामी बिबिए प्रोग्रामहरूलाई पनि हामीले लक्षित गरिरहेका छौँ। यो सन्दर्भमा सरहरूको विज्ञताले हाम्रा विद्यार्थीहरू र हाम्रो फ्याकल्टीहरूलाई पनि खास गरी शैक्षिक पेडागोजीलाई नै अलिकति उन्नत पार्ने हिसाबले कार्यक्रमहरू सञ्चालन गरौँ भन्ने हिसाबले क्याम्पसको तर्फबाट हामीले एप्रोच गऱ्यौँ र हाम्रो प्रयासलाई सरहरूले स्वीकार गर्नुभयो। र।